इजी रेसिपीमा यहाँलाई स्वागत छ। आज म यहाँ चिकन चाउमिन कसरी बनाउने भन्ने रेसिपी सेयर गर्न गइरहेको छु। सुरु गरौँ है त। यसलाई चाहिने इन्ग्रिडियन्टबाट चाहिन्छ onion, carrot and capsicum, cabbage, spring onion, tomato ketchup, टमाटर चाहिँ अप्सनल हो, जिन्जर गार्लिक, बोनलेस चिकन, तेल पनि चाहिन्छ हामीलाई फ्राई गर्नको लागि, यसै गरी सोया सस। अब म चाउमिन बोइल गर्न गइरहेको छु। यसका लागि मैले प्यानमा थोरै तेल राखेँ, यसै गरी पानी उम्लिसकेपछि यसमा मैले चाउमिन एड गरेँ, यसै गरी salt, turmeric powder चाहिँ अप्सनल हो, हजुरहरूले स्किप पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ चाउमिनलाई 7 देखि 8 मिनटसम्म राम्रोसँग बोइल गर्नुपर्छ। यसरी बोइल गर्यो भने हाम्रो चाउमिन राम्रोसँग पाक्छ। 7-8 मिनट भइसक्यो र हाम्रो चाउमिन राम्रोसँग पाकिसकेको छ। अब यसलाई म पखालेर देखाउँछु। यहाँ मैले चिसो पानीले यसलाई राम्रोसँग पखालिरहेको छु। यसरी पखाल्यो भने हाम्रो चाउमिनमा स्टिकीपन रहँदैन। यसपछि यसमा मैले थोरै ओइल एड गरेर यसलाई राम्रोसँग चलाएँ। मैले एउटा प्यान लिएँ, प्यान तातिसकेको छ। यसमा मैले तेल एड गरेँ, यसै गरी जिरा, धनियाँ, मेथी सबै एड गरेँ, यसै गरी रातो सुकेको खुर्सानी। यसलाई एकैछिन मात्र पकाउनु होला। अब यसपछि यसमा मैले चिकन एड गरेँ। चिकनलाई चाहिँ हामीले गोल्डन ब्राउन नहुँदासम्म पकाइरहनु पर्छ। यो टाइममा हाम्रो ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। हेर्नुहोस् त, हाम्रो चिकन गोल्डन ब्राउन भइसकेको छ। अब यसमा मैले एड गरेँ जिन्जर गार्लिक। अब यो सबै चिजलाई राम्रोसँग एकछिन चलाउनु पर्छ। यसपछि यसमा मैले प्याज एड गरेँ। अब यसलाई मैले भिडियोमा यसरी चलाएको छु, हजुरहरूले जसरी सजिलो हुन्छ त्यसरी नै चलाउनु होला। अब यसलाई एकछिन राम्रोसँग पाक्न दिनुपर्छ। यसपछि यसमा मैले एड गरेँ बेसार, यसै गरी नुन चाहिँ स्वाद अनुसार, हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी एड गर्न सक्नुहुन्छ। यसै गरी कोरिएन्डर पाउडर, यसै गरी ब्ल्याक पेपर। अब यो सबै चिजलाई एकचोटि राम्रोसँग मिक्स गरिदिनु होला। यो सबै चिजलाई एकचोटि राम्रोसँग मिक्स गरिसकेपछि यसमा मैले टमाटर एड गरेँ। टमाटर चाहिँ अप्सनल हो, हजुरहरूले स्किप पनि गर्न सक्नुहुन्छ। टमाटर एड गरिसकेपछि यसलाई एकछिन राम्रोसँग चलाउनु होला। यसपछि यसमा मैले टमेटो केचप एड गरेँ, यसै गरी बन्दा। अब मैले यसमा एड गरेँ क्याप्सिकम अनि क्यारोट। यो सबै चिजलाई मिक्स गरिसकेपछि एकचोटि यसलाई राम्रोसँग चलाउनु होला। यसलाई धेरै बेर पकाउनु पर्दैन किनभने यो सबै काँचै पनि खान सकिन्छ। यसपछि यसमा मैले सोया सस एड गरेँ र यो सबै चिजलाई राम्रोसँग चलाएँ। अब म यसमा चाउमिन एड गर्दैछु। यसमा चाउमिन एड गरेर सकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिनु होला ताकि हाम्रो सबै इन्ग्रिडियन्टहरू चाउमिनमा लागोस्। यसो गर्दा चाउमिन एकदमै टेस्टी हुन्छ। यदि हजुरहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फाइनली यसमा मैले कोरिएन्डर र स्प्रिङ ओनियन एड गरेँ। हेर्नुहोस् त हाम्रो चाउमिन कस्तो टेस्टी देखिएको छ। अब हाम्रो चाउमिन खानको लागि रेडी भइसकेको छ। यहाँहरूले पनि यस्तै चाउमिन बनाएर आफ्नो फ्यामिलीसँग यो लकडाउनको टाइममा इन्जोय गर्नुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।